क्यामराले समातेको अपराध, हाकिमले बनाए दुर्घटना, वन कार्यालयको फेक विज्ञप्तिमाथिको महाभण्डाफोर। दर्शकबिन, हामी कुरा गर्दैछौँ गोदावरी टेम्पो प्रकरणको, जहाँ पुरा घटनालाई कसरी दबाउन खोजिँदैछ। पुरा भिडियो हेर्नुहोस् र हाम्रो हिटी खबरलाई फलो गर्नुहोस्। भिडियो सुरु गर्नुभन्दा पहिले यो भिडियो हेर्नुहोस्।
सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्र थियो।
अब यो प्रमाण पनि हेर्नुहोस्।
सब गलत हो, अब के भनौँ होइन, सब गलत हो। इन्जिन छैन भन्यो, सब केही छैन भन्यो, इन्जिन छैन भन्यो, गाडी चल्ने होइन भन्यो, मेरो गाडी सब चल्ने हजुर।
अहिलेको युगमा पनि सत्यलाई कतिको दबाउन सकिन्छ? सरकारी कुर्सीमा बसेर जनताको सम्पत्तिमाथि लात हान्ने र त्यसलाई दुर्घटना भन्दै झुटको खेती गर्ने कैलालीको वन प्रशासन अहिले आफ्नै महाजालमा नराम्रोसँग फसेको छ। पछिल्लो समय सार्वजनिक सञ्जाल र जनमानसमा निकै चर्चा र आक्रोशित गोदावरी प्रकरणलाई मत्थर पार्न र आफ्नो अपराध लुकाउन डिभिजन वन कार्यालय धनगढीले हतार हतारमा एउटा प्रेस विज्ञप्ति निकाल्यो। तर जनतालाई मूर्ख सम्झिँदै यी भ्रष्ट र गैर जिम्मेवारी कर्मचारीले त्यहाँ यस्तो हरकत गरे जसले उनीहरूको करतुतलाई झन उदङ्गो पारिदिएको छ। एउटै कार्यालय तर दुई थरी रहस्यमणि विज्ञप्ति। अचम्मको कुरा के छ भने यो दुवै विज्ञप्तिमा डिभिजन वन कार्यालय धनगढीको लेटर प्याड प्रयोग गरिएको छ। दुईवटा फरक फरक विज्ञप्ति सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेका छन्। दुवैमा 21 कर्मचारीको नाम र 14 जनाको हस्ताक्षर प्रष्ट देख्न सकिन्छ। पहिलो विज्ञप्ति हेर्नुहोस्। यसलाई सरासर हेर्दा लाग्छ यो कुनै जिम्मेवार सरकारी अङ्गको होइन, बरु नेपाली व्याकरण नै नजानेको कुनै एआई टुल वा निन्द्रामा मातिएका कर्मचारी तयार पारेका हुन्। यसमा अनगिन्ती शब्दहरू र व्याकरण भद्रगोल तरिकाले छरपष्ट पारिएको छ। र दोस्रो विज्ञप्ति हेर्नुहोस्। यसमा प्रष्ट देख्न सकिन्छ पहिलेको व्याकरण नमिलेको जुन विज्ञप्ति थियो त्यसलाई सच्याएर त्यही 21 जनाको नाम र उनीहरूको हस्ताक्षर टाँसेर प्रकाशित गरिएको छ। यहाँनिर गम्भीर प्रश्न उठ्छ, सरकारी संस्थाको यो हदसम्मको लापरवाही, 21 जना राष्ट्रसेवक कर्मचारीको नाम उल्लेख छ, 14 जना हाकिमदेखि वन रक्षकसम्मको दरादन तोक लगाएका छन्। केही हस्ताक्षर गर्ने बुद्धिजीवीहरूले आफूले गरेको हस्ताक्षर केमा गर्दैछौ भनेर एकचोटि सर पढेका हुन् त कि सरकारी जागिरको धाक देखाउँदै जेमा पनि अन्धाधुन्दै ल्याप्चे वा सिग्नेचर ठोक्ने बानी परेका हुन्? यदि यो केवल एउटा स्याम्पल मात्रै थियो भने यसलाई सरकारी लेटर प्याड र कीर्ति हस्ताक्षर सहित सार्वजनिक किन गरियो? यो लापरवाहीले नै प्रमाणित गर्छ कि डिभिजन वन कार्यालय धनगढीका कर्मचारीहरू कुन स्तरसम्मका गैर जिम्मेवारी र निकममा छन् भनेर। हाम्रो भिडियोको मुख्य मुद्दा भनेको गुडाउन नमिल्ने कवाडी कि वन टोलीको घमण्ड र दादागिरी भन्ने हो। अब आउँ वन कार्यालयले कोरेको मुख्य झुटको पुलिन्दातर्फ। यो कथित प्रेस विज्ञप्तिको चौथो बुँदामा प्रष्ट तरिकाले लेखिएको छ, मिति 2083 साल 2 महिना 29 गते। पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पूलाई बल प्रयोग गरी पन्छाउन खोजेका थिए। सोही क्रममा भिरालो भूगोल सतह र असन्तुलनका कारण सो कबाडी टेम्पू अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खसेको भनेर उनीहरूले उल्लेख गरेका छन्। वा क्या गजबको कथा छ है साथीहरू। झुट सुन्दा र हाकिमहरूको कुरा पत्याउँदा त लाग्छ ओहो वन टोलीले त बचाउन खोजेको रहेछ, तर अनियन्त्रित भएर चाहिँ तल खसेको हो कि भनेर। तर के सामाजिक सञ्जालमा देख्ने जनताहरूका आँखा चिम्लिएकै हुन्? क्यामेरामा प्रष्ट तरिकाले देख्न सकिन्छ वनका कर्मचारीले रिसको झोकमा आएर दादागिरी देखाउँदै जानी जानी टेम्पो धकेलेर भिरबाट तल खसालेका छन्। हामी हावादारी कुरा गरिरहेका छैनौँ। अब एकैछिन यो हेर्नुहोस्, कल 24 न्युज च्यानलले ग्राउन्ड जिरोमै पुगेर स्थलगत रिपोर्टिङको भिडियो क्लिपहरू हामी तपाईँलाई देखाइरहेका छौँ, जसले वन कार्यालयको झुटको बेलुनलाई एकै झट्कामा फुटाइदिन्छ।
र यहाँबाट यो ठाउँमा उहाँले राखेको अटोलाई यहाँबाट समातेर अलि परै मलाई लाग्छ यहाँ पछाडि पनि झन्डै दुईवटा अरू टेम्पो पनि राख्न मिल्ने स्पेस छ यहाँनिर।
धकेलेर ल्याएर फालेको बिहान आउँथ्यो, साँझ जान्थ्यो सर।
त्यो चल्ने अवस्थाको अटो हो। तपाईँहरूले देख्नु भएको छ, सत्य कुरा हो।
म ड्राइभर हुँ, मैले लग्थेँ कहिले। टायर नम्बर ल्याउँ, सबै छ त चल्ने।
त्यहाँ बोलिएका कुराहरू सबै झुटो हुन्।
सबै झुटो हो, सब झुटो हो। यो सब स्थानीय चुनाव स्थानीय सरकारले गरेको हो। यो सबै चाहिँ हाम्रो यो गर्नलाई हो हजुरको।
स्थानीय सरकारले गरेको हो।
स्थानीय सरकार हो यो, अरू केही होइन।
कर्मचारीहरूले किन यस्तो गरेका हुन्? यो कसको दम्बमा हो यो?
भोलि यिनीहरूले यो ग्राउन्ड रिपोर्टिङ र भिडियोलाई पनि एआईले बनाएको हो भनेर भन्न बेर नलगाउलान् जस्तो मलाई लाग्छ। कतिसम्म झुटको खेती गर्छौ? जहाँ सयौं जनताका आँखा थिए, जहाँ क्यामेरा अन थियो, जहाँ प्रत्यक्षदर्शी थिए, त्यहाँ त तिमीहरूले यति निर्लज्ज भएर सरकारी शक्तिको दम्बमा सत्यलाई दबाउन खोज्दैछौ भने जहाँ कुनै क्यामेरा हुन्न, जहाँ कुनै गरिब दुखीको सहारा हुन्न, यस्ता भित्री घटनामा तिमीहरूले कस्तो न्याय र छानबिन गर्छौ होला? यो देशमा नियम र कानुन साना र निमुखाका लागि मात्रै हो। एउटा गरिबले आफ्नो जीविकोपार्जनको लागि राखेको एउटा टेम्पो जसलाई तिमी अस्थिपञ्जर भन्दैछौ, त्यसलाई कानुनसम्म हटाउने प्रक्रिया त थियो होला नि। तिमीले त्यहाँ जरिवाना तोक्न सक्थ्यौ अथवा तिम्रो कार्यालयमा ल्याएर त्यसलाई थन्काउन सक्थ्यौ। भिरबाट खसालेर अर्काको सम्पत्ति र नागरिकको गाँस खोस्ने अधिकार तिमीलाई कसले दियो? यो वन कार्यालयको विज्ञप्ति सत्यको दस्तावेज होइन, यो त आफ्नो कुर्सी जोगाउन रचिएको एउटा षड्यन्त्र मात्रै हो। यस्ता अन्याय र झुटका खेलाडीहरूलाई कानुनी कठघरामा उभ्याउन अनिवार्य आवश्यक छ। अन्तमा हामी डिभिजन वन कार्यालयले जारी गरेको सोही विवादास्पद प्रेस विज्ञप्तिको फोटो राख्दैछ, आफै पढ्नुहोला र बुझ्नुहोला यिनीहरूको झुटको उचाइ कतिसम्म छ भनेर थाहा पाउनुहोला। हिटी खबरको लागि दीपक विक, टिकापुर।